भने मजाले प्रेसरको सबै हिसाब गर्न सकिन्छ। अब हामी डाइरेक्ट न्युमेरिकलमा जान्छौँ। थ्योरी हामी अर्को पार्टमा गरौँला र तिमीहरू अलिअलि गरेको पनि छौ, तर न्युमेरिकल हेरौँ, किनकि न्युमेरिकल मस्ट हो। यसबाट एउटा न्युमेरिकल त अलमोस्ट सोधिरहेको हुन्छ एसईमा। सो हामी क्वेसन नम्बर फर्स्ट न्युमेरिकलमा जाउँ विदाउट एनी डिले। र फर्स्ट क्वेसन रहेको छ, give the cross sectional area of the small and large piston in a. ल क्वेसनै लेखौँ, फेरि युट्युबको अडियन्सलाई गाह्रो होला। Give the cross sectional area, given the cross sectional area of the small and large pistons in a hydraulic lift 0.25 meter square and 5 meter square respectively, and mass of car and mass of a car 1200 kg, 1200 kg. Calculate the force required to lift. Calculate the force required to lift the car using कुन ल? Pascal's law. Numerical हो। The solution हेर, क्वेसनले के भनिरहेछ? Given the cross sectional area of the small and large piston in a hydraulic lift कति हो? स्मल क्रस सेक्सनल एरिया मतलब A1 कति हो? 0.25 meter square. A2 कति हो?
5 meter.
5 meter square. र मास अफ कार कति हो? 1200 केजी। मतलब ठुलो ठुलो एरियामा ठुलो मास लाग्छ, हो होइन? मासलाई केमा कन्भर्ट गर्ने?
केजी।
फोर्समा कन्भर्ट गर्ने। फोर्समा कसरी कन्भर्ट गर्न सकिन्छ? 9.8ले मल्टिप्लाई गरेर। थाहा छ नि, 1 kg equal to 9.8 newton. So 1200 kg equal to 1200 into 9.8 newton, हो कि होइन? सो यहाँ A1 लेखिहालौँ। A1 के छ? 0.25 meter square. A2 के छ?
5 meter square.
5 meter square. F1 के छ? What. F1 equal to what. त्यही स्मल फोर्स निकाल्नु छ। स्मल एरियामा स्मल फोर्स लगाउनु पर्यो। F2 equal to के छ? 1200 इन्टु 9.8 न्युटन। क्यालकुलेट गर्दा कति आउँछ क्यालकुलेटरमा?
11760.
11 760, यति हो, 11,760 न्युटन।
760.
ल ठिक छ, 1176 एकदम ठिक छ नि? ल ठिक छ, त्यसो भए 11,760 न्युटन आयो F2। Using Pascal ल, हामीलाई फर्मुला थाहा छ। युजिङ पास्कल्स ल हामीलाई के फर्मुला थाहा छ?
F1
F1 upon A1 बराबर F2 upon A2।
A2.
और F1 निकाल्नु छ, हो कि होइन? A1 के छ?
0.2
0.25 equal to F2 कति छ?
5 meter square.
11,760।
760।
A2 कति छ? 5। Therefore F1 बराबर क्रस मल्टिप्लाई गर्ने हो कि होइन? 11,760 इन्टु 0.25 अपन
5।
5को जस्ताको त्यस्तै 5 गरेर कति आउँछ?
588.
सो मेरो डक्टर कता गयो? F1 equal to 588 newton.
588.
यही हाम्रो एन्सर हो।
सो हामी सानो पिस्टनमा कति फोर्स दिनुपर्छ त्यति भारी कार उठाउनको लागि? So required force is 588 newton. यही आन्सर हो। बुकमा 550 न्युटन दिएको छ, कारण के छ थाहा छ? उसले 10ले मल्टिप्लाई गरेको छ, 9.8ले गर्दाखेरि। तर हाम्रो एन्सर अलिक बेटर छ, किनकि 9.8 भनेको एकुरेट एन्सर हो। ल एकछिन पज गरौँ, हामी अर्को एकछिन पजै गरौँ न पहिले question. Using the formula for pressure P equal to F by A, if a force is 500 Newton is applied perpendicularly, मतलब सीधा 90 डिग्रीमा, on the area कति हो? 2 meter square.
2 meter square.
Calculate the ultimate pressure or calculate the resulting pressure. यो सबभन्दा इजिएस्ट हिसाब हो। यसमा ठ्याक्कै फर्मुला लगाएपछि आफै एन्सर फुत्त फालिहाल्छ। Here force कति हो? फोर्स कति हो? 500 न्युटन। एरिया कति हो?
2 meter square.
2 meter square. So using formula मलाई थाहै छ, using formula therefore pressure equal to force by force कति हो?
500.
500, एरिया 2, 250ले कट्छ कि कट्दैन? 250 पास्कल। प्रेसर जहिले पनि केमा आउँछ?
पास्कलमा।
पास्कलमा आउँछ। 250 पास्कल हाम्रो एन्सर आयो। ल ठिक छ। त्यसपछि हामी अब जान्छौँ।